नमस्कार साथीहरू, इन नेपाल युट्युब च्यानलको आजको भिडियोमा भर्खरै मात्र नेपाल सरकार शिक्षा सेवा आयोगले सार्वजनिक गरेको विज्ञापनको वरिपरि रहेर छलफल गर्नेछौँ। यसबारे सम्पूर्ण जानकारी दिइने हुँदा भिडियो अन्तिमसम्म हेर्नुहोला र मन परेमा एउटा लाइक अनि सब्स्क्राइब पनि गरिदिनुहोला। अब भिडियोतिर जाउँ है त। नेपाल सरकार शिक्षा सेवा आयोगले विक्रम सम्वत 2081 साल भदौ 31 गते सार्वजनिक गरेको विज्ञापनमा निम्न माध्यमिक तह अध्यापन अनुमति पत्रको विज्ञापन सार्वजनिक गरेको छ। नेपालको शिक्षा प्रणाली हेर्ने हो भने निम्न माध्यमिक तह भन्नाले कक्षा 6, 7 र 8 पर्छन्। यसको मतलब कक्षा 6 देखि 8 सम्म अध्यापन गराउनको लागि लाइसेन्स अनुमति पत्र लिनको लागि लिइने यो एउटा परीक्षा हो हैन। त्यसको लागि चाहिँ विज्ञापन सार्वजनिक गरिएको रहेछ। विज्ञापन नम्बर 42-08182। परीक्षाको किसिम लिखित परीक्षा हुनेछ यसको चाहिँ, र यसको दरखास्त दस्तुर चाहिँ रु 700 हुनेछ। दरखास्त दिने अन्तिम मिति भने 2081 साल असोज 29 गतेसम्म रहेको छ। यदि असोज 29 गतेसम्म दरखास्त दिन नसकेमा, कोही कसैलाई ढिलाइ भएमा दोब्बर रकम भनेको 1400 रुपैयाँ बुझाएर 2081 साल कार्तिक 6 गतेसम्म दरखास्त दिन पाइनेछ। उमेरको हद दरखास्त दिने अन्तिम मितिसम्म चाहिँ 18 वर्ष पुरा भएको हुनुपर्नेछ भने माथि कति उमेरसम्म हुनुपर्नेछ भनेर कुनै पनि उमेर हद राखिएको छैन। दरखास्तको माध्यम कसरी चाहिँ दरखास्त दिन सकिन्छ भन्दा चाहिँ विज्ञापन भएको तहमा अनलाइन दरखास्त प्रणाली मार्फत अनलाइन दरखास्त दिनुपर्नेछ हैन। आयोगको आधिकारिक वेबसाइट https://license.tsc.gov.np मा गएर क्लिक गर्ने, अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त पेश गर्न सकिनेछ। दरखास्त पेश गर्ने विधि सम्बन्धी विस्तृत जानकारीका लागि चाहिँ आयोगको लाइसेन्स दरखास्त पोर्टलमा रहेको प्रयोगकर्ता पुस्तिकामा हेर्न सकिनेछ, जुन चाहिँ आयोगले आफ्नो अफिसियल वेबसाइटको लाइसेन्स पोर्टलमा, लाइसेन्स दरखास्त पोर्टलमा राखेको छ है। परीक्षा सञ्चालन हुने मिति र समय चाहिँ 2081 साल मङ्सिर 15 गते दिउँसो 1 बजेसम्म रहेको छ भने यसको परीक्षा केन्द्र चाहिँ सम्बन्धित प्रदेशहरूको चाहिँ जिल्लामा रहेको छ, तर त्यसमा कहाँनिर भनेर एक्ज्याक्ट परीक्षा केन्द्र चाहिँ अहिले तोकिसकिएको छैन। यो चाहिँ पछि आयोगकै वेबसाइटमा समयअनुसार प्रकाशित गरिनेछ। अनि दरखास्त दस्तुर चाहिँ कसरी बुझाउने र कुन ब्याङ्कबाट बुझाउने भन्दा चाहिँ आयोगको अनलाइन पोर्टल मार्फत फारम भरी सबमिट गर्नुपर्नेछ। फारम सबमिट गर्नु पूर्व, पहिला फारम सबमिट गर्नुभन्दा अगाडि चाहिँ आफूले भरेको डिटेल केही छुटेको छ छैन हैन, कुनै पेपरहरू चाहिँ त्यहाँ एट्याच भएको छैन, सबै चेक गर्नुपर्नेछ। यदि सबै ठिक छ भने दरखास्त पेश गरेको विवरण भन्ने अप्सन हुन्छ त्यहाँ गएर चाहिँ क्लिक गर्ने र पैसा बुझाएपछि कुनै पनि डिटेल चेन्ज गर्न नमिल्ने हुँदा यो चाहिँ पहिले नै के हैन त्यो पेश गर्नु अगाडि राम्रोसँग हेर्नुपर्ने हुन्छ है। त्यसपछि चाहिँ यहाँ क्लिक गर्नुहोस्मा गएर क्लिक गर्ने र त्यहाँ चाहिँ ब्याङ्कको अप्सन आउँछ। त्यसमा चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क वा नेपाल ब्याङ्क भनेर दुईवटा अप्सन हुन्छ। यी दुईवटा मध्ये चाहिँ कुनै एउटा चाहिँ तपाईँले चुज गर्ने र त्यसपछि भौचर प्राप्त गर्नुहोस् भन्ने अप्सनमा गएर क्लिक गर्ने। त्यसपछि भौचर जेनेरेट हुन्छ त्यहाँ, त्यो प्रिन्ट गरेर चाहिँ त्यहाँ दिएको समयभित्र, त्यहाँ एउटा समय दिएको हुन्छ यति समयभित्र जानुपर्ने भनेर हैन, त्यो समयभित्र आफूले चुज गरेको ब्याङ्क जुन थियो त्यो ब्याङ्कमा गएर चाहिँ तोकिएको रकम कति हो त्यो बुझाउनु पर्नेछ हैन। यदि अनलाइन मार्फत तपाईँले दिन चाहनु भएको हो भने चाहिँ त्यो भौचर जेनेरेट जुन हुन्छ त्यो भइसकेपछि चाहिँ अनलाइन गर्नुहोला मतलब अनलाइन गर्नुहोस् भन्ने एउटा अप्सन आउँछ, बटन आउँछ हैन, त्यसमा गएर क्लिक गर्ने र त्यहाँ चाहिँ भौचर चाहिँ तपाईँको जेनेरेट हुन्छ। त्यो जेनेरेट भइसकेपछि चाहिँ कनेक्ट आइपिएस, ई सेवा र खल्ती गरेर तिनवटा चाहिँ अप्सनहरू दिएको हुन्छ। यी तिनवटा मध्ये तपाईँलाई कुन चाहिँ सुट हुन्छ हैन, त्यो अप्सनमा गएर चाहिँ तपाईँले पहिला क्लिक गर्ने।
त्यसपछि रकम भुक्तानी गर्नुहोस्मा क्लिक गर्ने। त्यसपछि छनौट गरिएको अप्सनमा युजर नेम र पासवर्ड राखी अनलाइन पेमेन्टमा आफ्नो डिटेल मिलेको छ छैन पहिला चेक गर्ने र मिलेको छ भने त्यहाँ तोकिएको रकम कति हो त्यो रकम चाहिँ बुझाउने। रकम बुझाइसकेको कन्फर्म भए नभएको पक्का भएपछि मात्रै, यदि त्यो कन्फर्म भएको रहेछ भन्ने मात्रै तपाईँको निवेदन चाहिँ दाखिला भयो भनेर चाहिँ तपाईँ सुनिश्चित हुन सक्नुहुनेछ है। र प्रवेश पत्र हेर्न र प्रिन्ट गर्नका लागि चाहिँ दरखास्त दिने अन्तिम मिति सकिसकेपछि चाहिँ आयोगले प्रकाशन गर्नेछ त्यसको बारेमा चाहिँ है। त्यसको लागि चाहिँ आफ्नो इमेल अनि तपाईँको उम्मेदवारको सङ्केत नम्बर भनेको सिम्बल नम्बर जुन छ त्यो र पासवर्ड चाहिँ सुरक्षित राख्नुपर्ने हुन्छ। दरखास्त दस्तुर बुझाउने अवधि। दरखास्त दिने अन्तिम मिति 2081 साल असोज 29 गते राति 11:59 बजेभित्र राजस्व सूचना प्रणालीबाट सृजित भौचर प्रिन्ट गरी मिति 2081 6 महिना 30 गते बैंकिङ कारोबार हुने समयभित्र र दोब्बर दस्तुर तिरी दरखास्त पेश गर्नेका हकमा मिति 2081 कार्तिक 6 गते राति 11:59 बजेभित्र भौचर प्रिन्ट गरी मिति 2081 कार्तिक 7 गते बैंकिङ कारोबार हुने समयभित्र अनिवार्य रूपमा दरखास्त दस्तुर बुझाइसक्नु पर्नेछ। भनेको चाहिँ जुन समय छ, अन्तिम जुन डेडलाइन दिएको छ त्यही समयको राति 11:59 सम्म भित्रमा चाहिँ हैन पैसा बुझाइसकेको चाहिँ जुन भौचर छ त्यो प्रिन्ट गरेर अनि त्यसको भोलिपल्टको चाहिँ बैंकिङ कारोबार हुने समय भनेको 10 to 4 हुन्छ, जुन त्यो समयभित्रमा चाहिँ गएर ब्याङ्कमा गएर चाहिँ अनि तपाईँले दरखास्तको रकम चाहिँ सबै दस्तुर चाहिँ बुझाउन सक्नुहुनेछ। आवश्यक न्यूनतम योग्यता भनेको चाहिँ कम्तीमा पनि कतिवटा के चाहिँ योग्यता चाहिँ पुग्नुपर्छ भन्दाखेरि चाहिँ पहिला चाहिँ नेपाली नागरिक हुनु पर्यो हैन। त्यसपछि शिक्षा सेवा आयोगको नियमावली जुन संशोधन सहित छ 2057 को नियम 6 को घ उपनियम 1 बमोजिम अयोग्य नभएको, त्यसमा जुन जे कुराहरू त्यहाँ प्रस्तुत गरिएको छ हैन त्यो बमोजिम चाहिँ अयोग्य नभएको हुनुपर्नेछ। त्यसपछि मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा विषयमा माध्यमिक शिक्षा उत्तीर्ण गरी कक्षा 12 सरहको उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम पुरा गरेको वा 200 पूर्णाङ्कको एउटा शिक्षा सम्बन्धी विषयसहित माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 11, 12 को उत्तीर्ण गरेको भनेपछि शिक्षा सम्बन्धीको विषय, अब शिक्षा सब्जेक्ट लिएर पढेर चाहिँ हैन त्यसमा चाहिँ मेजर सब्जेक्ट हुन्छ हैन, अब मेजर इङ्ग्लिस, मेजर नेपाली हुन्छ के हुन्छ, यो चिजहरू लिएर पढेर चाहिँ त्यो कम 200 पूर्णाङ्कको परीक्षाको चाहिँ उत्तीर्ण गरेको हुनु पर्यो कि है, यो क्वालिफिकेसन चाहिँ पुगेको हुनुपर्छ। त्यसपछि तोकिएको न्यूनतम शैक्षिक योग्यता भन्दा माथिल्लो योग्यता भएमा व्यक्तिहरूले समेत दरखास्त दिन सकिनेछ। भनेको आफू निम्न माध्यमिक तहको लागि मात्रै योग्य नभएर अझै माथि माध्यमिक तह अझै माथिल्लो लेभलमा पनि पढाउन सक्ने छ भने पनि उसले चाहिँ निम्न माध्यमिकको लागि चाहिँ दिन चाहन्छ भने दिन चाहिँ पायो है। त्यसपछि चाहिँ अपलोड गर्नुपर्ने कागजहरू के के छ त भन्दाखेरि चाहिँ यसमा चाहिँ आफू नेपाली नागरिक हो भन्ने नागरिकताको प्रमाणपत्र चाहियो हैन। त्यसपछि हालसालै खिचिएको फोटो चाहियो जसमा चाहिँ दुवै कानहरू, कपालहरू, सबै कुराहरू र मुखहरू राम्रोसँग देखिएको हुनु पर्यो हैन। त्यसपछि दस्तखतको नमुना चाहिँ कस्तो सिग्नेचर गर्छ सिग्नेचरको स्याम्पल पनि पठाउनुपर्छ हैन। त्यसपछि न्यूनतम योग्यताको लब्धाङ्क पत्र, आफ्नो त्यो जुन पढाइको योग्यता छ त्यसको मार्कसिट पनि चाहियो हैन। त्यसपछि तालिमको प्रमाणपत्र र समकक्षताको प्रमाणपत्र, समकक्षता भनेको इक्विभ्यालेन्सको सर्टिफिकेट भन्छ हैन। यो चाहिँ विदेशमा पढेर आएको मान्छेहरूको लागि चाहिँ हो। यसको चाहिँ यी सबैको कुराहरूलाई चाहिँ स्क्यान गरेर अनलाइन दरखास्त प्रणालीले निर्दिष्ट गरेको स्थानमा जुन जहाँ गर भनेको छ त्यस्तो ठाउँमा लगेर चाहिँ JPEG JPG फर्म्याटमा बढीमा 200 केबीको साइजमा चाहिँ हैन अपलोड गर्नुपर्नेछ। दरखास्तमा उल्लेख गरेको विवरण र उल्लेखित विवरण एवं कागजातहरू झुट्टा ठहरेमा त्यस्तो दरखास्त वा अध्यापन अनुमति पत्र जुनसुकै समय पनि रद्द हुन्छ। यदि चाहिँ त्यो अपलोड गरिएका कुराहरू हैन, यी विवरणहरू जे छ यी कुराहरू यदि गलत रहेछ, झुट्टा रहेछ भने चाहिँ जुनसुकै समयमा पनि आयोगले त्यसलाई चाहिँ हैन रद्द गर्न सक्छ। विज्ञापन सम्बन्धी थप जानकारी।
विदेशी शिक्षण संस्थाबाट कक्षा 12 वा सो सरह उत्तीर्ण गरेको भए समकक्षताको प्रमाणपत्रको प्रतिलिपि पेश गर्नुपर्नेछ। भनेको चाहिँ बाहिरबाट पढेर आएको कक्षा 12 सम्म अथवा त्यो अरू सरको केही पढेको हो, त्यसको पास गरेको हो भने इक्विभ्यालेन्सीको सर्टिफिकेट चाहिँ त्यसको फोटोकपी चाहिँ पेश गर्नुपर्ने हुन्छ। अध्यापन अनुमति पत्र वितरण र व्यवस्थापन कार्य सम्बन्धी कार्यविधि 2080 को दफा 6 ख बमोजिम निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रका लागि आवश्यक शैक्षिक योग्यता र तालिम सम्बन्धमा एक कुनै पनि व्यक्तिले कक्षा 11 मा मात्र वा कक्षा 12 मा मात्र वा कक्षा 11 र 12 गरी शिक्षा सम्बन्धी जम्मा 200 पूर्णाङ्कको विषय अध्ययन गरी माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 12 उत्तीर्ण गरेको भए तालिम प्राप्त भएको मानिनेछ हैन। त्यो चाहिँ अब त्यहाँ भनेअनुसार चाहिँ कक्षा 11 12 वा कक्षा 11 मा मात्रै अथवा 12 मा चाहिँ शिक्षा सम्बन्धी चाहिँ जम्मा 200 अङ्कको विषयमा अध्ययन गरी माध्यमिक शिक्षा उत्तीर्ण गरेको हो भने चाहिँ त्यसलाई चाहिँ तालिम प्राप्त भएको मानिनेछ। सम्बन्धित उम्मेदवारको प्रमाणपत्रमा चाहिँ क्रेडिट our grade point मात्र उल्लेख भएको तर पूर्णाङ्क नखुलेको हकमा कक्षा 11 मा मात्र वा कक्षा 12 मा मात्र वा कक्षा 11 र 12 गरी शिक्षा सम्बन्धी जम्मा दुईवटा विषय अध्ययन गरी उत्तीर्ण भएको भए तालिम प्राप्त भएको मानिनेछ। कुनै पनि व्यक्तिले तत्कालीन उच्च माध्यमिक शिक्षा परिषदको विषय विशेष पाठ्यक्रम स्पेसल करिकुलमबाट कक्षा 12 उत्तीर्ण गरेको भए त्यसलाई शैक्षिक उपाधिको मान्यता नदिई तालिम प्रयोजनका लागि मात्र मान्यता दिएको हुँदा त्यस्ता व्यक्ति यो विज्ञापनमा उम्मेदवार हुन सक्ने छैनन्। भन्नाले चाहिँ जस्तो उच्च शिक्षाको लागि चाहिँ छुट्टै स्पेसल पार्टिकुलम करिकुलमबाट भनेको अब जस्तो प्राइभेट हुन्छ नि, जुन प्राइभेट तरिकाले चाहिँ कक्षा 12 पास गर्नुभएको त्यस्तोहरूले चाहिँ यो दिन सक्ने छैन भनेको छ। लिखित परीक्षा एकै दिन एकै समयमा हुने भएकाले जुन प्रदेशबाट परीक्षामा सहभागी हुन चाहेको हो सोही प्रदेश छनौट गर्नुपर्नेछ। तर एक व्यक्तिले एकभन्दा बढी प्रदेशमा दरखास्त दिन पाइने छैन। एउटै समयमा एक्जाम हुने भएकाले एउटा व्यक्तिले चाहिँ फरक फरक प्रदेशमा गएर चाहिँ दरखास्त दिन पाइने भएन। आयोगद्वारा तोकिएको म्यादभित्र पेश नभएको वा न्यूनतम योग्यता नपुगेको वा तोकिएको अन्य विवरण नखुलेको वा तोकिएको दस्तुर नबुझाएको लगायत रित नपुगेको वा कुनै शर्त राखी पेश गरिएको दरखास्तमाथि कुनै कारबाही गरिने छैन है। त्यस्तै दोब्बर दस्तुरको समयावधिलाई उमेर तथा शैक्षिक योग्यता र तालिम पुरा गरेको मिति प्रयोजनका लागि गणना गरिने छैन। कुनै पनि व्यक्तिले झुटा विवरण अब झुटा कागजपत्रहरू पेश गरेको जानकारी हुन आएमा त्यस्तो व्यक्तिको दरखास्त र अनुमति पत्रको प्रमाणपत्र जुनसुकै बखत रद्द गरी प्रचलित कानुन बमोजिम कारवाही गरिन्छ है। यदि झुटा विवरणहरू पेश गरेको चाहिँ जानकारी भयो भने चाहिँ त्यो सबै त्यसलाई चाहिँ क्यान्सल गरेर कानुन बमोजिम चाहिँ उहाँलाई कारवाही पनि गरिनेछ। अपाङ्गता भएको कारण आफैले लेख्न नसक्ने दृष्टिविहीन ग वर्गको न्यून दृष्टि वा दुवै हात नचल्ने व्यक्तिले सहयोगी लेखक मार्फत गर्दा तोकिएको न्यूनतम योग्यताभन्दा कम्तीमा एक तह मुनिको योग्यता भएको व्यक्तिलाई सहयोगी लेखकको रूपमा राख्नका लागि परीक्षा केन्द्र रहेको सम्बन्धित जिल्लाको शिक्षा विकास तथा समन्वयन इकाइले अनुमति दिन सक्नेछ हैन। यदि चाहिँ कसैले चाहिँ आफैले लेख्न नसक्ने हो भने चाहिँ जुन लेभलको इक्जाम दिन लागेको हो त्योभन्दा कम्तीमा पनि एक लेभल मुनिको चाहिँ क्वालिफिकेसन भएको मान्छेलाई राखेर चाहिँ सहयोगीको रूपमा चाहिँ लेखाउन सकिनेछ। आयोगको वेबसाइट www.tsc.gov.np डाउनलोडमा क्लिक गरी पाठ्यक्रम प्राप्त गर्न सकिनेछ। परीक्षाको लागि चाहिँ पाठ्यक्रमलाई चाहिँ हामीले वेबसाइट आयोगको अफिसियल वेबसाइटमा गएर चाहिँ त्यहाँ पाठ्यक्रमको यो सामग्रीहरू पाउन सकिन्छ है। भिडियो कस्तो लाग्यो है, आशा छ तपाईहरूलाई राम्रो लाग्यो होला। मैले के कति विवरण जानकारी तपाईहरूलाई राम्रोसँग दिन सकेँ सकिनँ, मैले यो जानकारी दिनको लागि धेरै मेहनत गरेको छु। राम्रो र उचित सल्लाह दिन कोसिस गरेको छु। भिडियोमा क्वालिटी राम्रो नभए तापनि मेरो मेहनत यदि तपाईँलाई राम्रो लागेमा एकचोटि चाहिँ भिडियोमा लाइक गरिदिनु होला। आजको भिडियो कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला। हस्, thank you.